र उहाँले जुन आफ्नो साहस देखाउनु भयो है, त्यो साहस उहाँहरूको ब्रेभरीको निम्ति हामी त गर्वित बनेका छौँ। यो क्षेत्रले नै गर्व गर्ने कुरा हो, किनभने आफ्नो ज्यान जोखिममा राखेर है कसैको उद्धार गर्नु सजिलो छैन, हर कोहीले सक्दैन पनि। र हामी सन्त मेरी स्त्री ग्राम पञ्चायतको पक्षबाट पनि तपाईँले सोधेअनुसार हामी उहाँलाई एउटा मायाको चिनो स्वरूप उहाँलाई सम्वर्धना, उहाँको साहसलाई फेरि हौसला दिनको लागि हामी सोमबार एउटा सानो जिपिएममा प्रोग्राम गर्न लागिरहेको छौँ है। हुन त त्यो सम्मान हामीले दिँदाखेरि उहाँको शिर खडा हुनुपर्छ, खडा गर्नुपर्छ होइन, उहाँको शिर पक्का पनि हामीले खडा गर्नको निम्ति हामीले गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ है। हाम्रो सम्पूर्ण सदस्यहरू, पञ्चायत सदस्यहरूसँग पनि हाम्रो प्राय प्राय डिस्कस भइसक्यो र सबैको एकै स्वरमा उहाँलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ भन्ने एउटा पोजिटिभ कुरा त आउने नै हो नि है। सल्लाह त के गर्ने, हाम्रो गर्नै पर्छ भन्ने पक्षमा गइसकेपछि हामीले एउटा समयअनुसार सोमबार चाहिँ उहाँलाई हामीले यहाँ निम्ताउने एउटा कोसिस गरिरहेका छौँ।
विशेष यो हाम्रो अप्पर दूधे डम्फेटार क्षेत्रमा नदी क्षेत्रमा पिकनिक स्पोट छ भनौँ न प्रायः जस्तो, र अन्य गेस्टहरू पर्यटकहरूले पनि याद छ कि यहाँनिर चाहिँ नदीमा नुहाउन पाइन्छ, खेल्नमा हिउँदो जस्तो चाहिँ हुँदैन। बर्खा मासमा चाहिँ हामी के भन्छौँ भने हामी नजाउँ, वहाँनिर खोलाको छेउछाउमा नजाउँ, गाडीहरू नलैजाउँ, माथि पानी परेको हुन्छ, कति बेला खोला आउनु सक्छ हामीलाई पनि थाहा हुँदैन, कोही बेला पारी गएर थुना पर्छ होइन, मान्छे निकाल्नु सक्दैन। र हाम्रो भाइहरू छ, जस्तै अहिले हाम्रो भाइरल भाइ छ भनौँ न, मेरै भाइ हो, अन्त यो भाइहरूले धेरै रेस्क्यु गरिसकेको छ, यो मात्रै नभएर धेरै छ यस्तो। अब यो चाहिँ अब पर्दामा चाहिँ आउनु सकेन, यो चाहिँ अब पर्दामा आयो भनौँ न होइन, पर्दामा आएर भाइरल भयो। तर यस्तो घटनाहरू धेरै अब भन्नुहोस् त, मृतदेखि लिएर अब जीवितसम्म पनि निकालेको छ, धेरै छ यस्तो घटनाहरू। अब निहालेर हेऱ्यो भने त कति हो कति सोसियल मिडियामा कतिवटा अब आएन पनि है। र म के भन्न चाहन्छु भने अहिलेसम्म यहाँ पञ्चायतले पनि यो भाइलाई अहिलेसम्म केही एउटा सम्मानदेखि लिएर पुछेको पनि छैन, हाम्रै ग्राम पञ्चायत यहीँ छ है, पुछेको पनि छैन। र अन्य अरू कहाँबाट मिडियाहरू आएर र अन्य अन्य आएर उहाँलाई एउटा सम्मान जनायो है। र पञ्चायतको पनि यसमा अलिकति ढिलाइ छ जस्तो लाग्छ मलाई, किनभने यो त पञ्चायती क्षेत्र हो नि त, उनीहरूको अन्डरमा छ नि त, र लगाएर ब्लक उहाँहरूले पनि एउटा निगरानीको लागि या त पावर अफ बटनी या गाउँकै यस्तो भाइहरूलाई होइन एउटा दिए राम्रो हुन्थ्यो। र प्रशासनलाई पनि भनेर उहाँहरूले भनेको कुरो चाहिँ एउटा आउने गेस्टहरूले मान्नुपर्छ भन्ने एउटा अथोरिटी दियो भने एउटा राम्रो हुन्थ्यो जस्तो लाग्छ। प्लस अन्त यो भाइहरू त्यत्तिकै अहिले त केही छैन उनीहरूकोमा, सेफ्टी ज्याकेट या कुनै अब कुन डिपार्टमेन्टबाट पाउँछ त्यो हामीलाई अन्यरमा छौँ अहिले त होइन। अब पञ्चायत अब कुन कुन डिपार्टमेन्टले यही उयसबाट चाहिँ केही दिलाइदिए चाहिँ यिनीहरूको टिम छ होइन। त्यो भाइरलमा त भाइ मात्रै आयो होइन, यिनीहरूले धेरै गरेको छ यस्तो। त्यो भाइहरूलाई पनि एउटा टिम बनाएर यस्तै अब दुर्घटना त नहोस् भन्छु, भएको खण्डमा उनीहरूले पनि सेफ्टी ज्याकेट लगाएर उनीहरूको पनि एउटा सेफ्टी हुन्छ नि त। अहिले त ज्यान जोखिममा लगाएर गरिरहेछ, तर उनीहरूलाई पनि प्रोटेक्ट छ भने त अलिकति, किनभने उनीहरूलाई पनि आशा हुन्छ नि त होइन, हामी पनि एउटा सेफ्टीमा छौँ भनेर निकाल्नुलाई। तर म यति भन्छु, आइन्दा उपरान्त है अब पञ्चायतदेखि लिएर प्रशासनले आउने गेस्टहरू बन्द गर्नु छैन, तर एउटा निगरानी चाहिँ क्या एउटा प्रशासन दिएर जग्गा जग्गामा बेला बखतमा यसो भिजिट गरिदियो भने चाहिँ गेस्टहरू खोलामा जाँदैन र यस्तो घटनाहरू पनि हुँदैन भन्न चाहन्छु।
सिलीगुड़ी के फूलबाड़ी स्थित महाराजा अग्रसेन अस्पताल में आपका स्वागत है। 80 से अधिक समर्पित डॉक्टरों और कर्मचारियों की एक टीम के नेतृत्व में 300 से अधिक पेशेवरों की एक नर्सिंग टीम द्वारा समर्थित, हम प्रत्येक रोगी को निकट रूप से देखभाल और व्यक्तिगत ध्यान प्रदान करने के लिए प्रतिबद्ध हैं। 120 से अधिक बिस्तरों के साथ हम अपने रोगियों के स्वास्थ्य को बढ़ावा देने के उद्देश्य से व्यापक चिकित्सा सेवाएं प्रदान करते हैं। महाराजा अग्रसेन हॉस्पिटल, फूलबारी, सिलीगुड़ी।